यो सीबीआईले जाँच गर्नु पर्दैन, बंगाल पुलिसले गर्दा हुन्छ शिक्षा घोटाला भनेर। तर हाइकोर्टले खारिज गरिदियो, होइन पहाडमा म सीबीआई नै पठाइदिन्छु हाइकोर्टले भनिदियो। अनि हिजोदेखि मैदान खाली साफ, प्रचार प्रसार पनि बन्द भयो। अब दुला खोज्दैछन् कुन दुलोमा पसेर लुक्ने भनेर। मैले सुन्दाखेरि यहाँ स्कुल्समा ट्याक्स लगाउँछु भन्ने दाजु पनि कुद्दैछन् अरे, किनभने उसको परिवारदेखि त 26 जना जाने पर्यो। हेर्नु, 26 जना घरै रित्तिने पर्यो अब। र सीबीआई को जाँच हुन्छ शिक्षा घोटालामा। त्यति मात्रै होइन, बिचरा यो हर घर जलको पाइप रुँदैछ किनभने त्यसमा पानी छैन। हो कि होइन? मैले झुटो त बोलेको छुइनँ नि। अब हर घर जल योजनाको पनि जाँच हुन्छ। प्रधानमन्त्री आवास योजना भन्दै बाटो यसो टालेको जस्तो मात्रै गरेका छन्, उक्काइ उक्काइ त्यसको पनि जाँच हुन्छ। आवास योजनामा 1 लाख घर बन्यो भन्ने रिपोर्ट छ, नाम पनि छ, टेलिफोन नम्बर पनि छ। आमा बुबालाई सोद्धा मैले त पाइनँ भन्दैछन्। घर चाहिँ सबै यहाँको 1 लाख घर गएर झापामा बन्नेको रहेछ, त्यसको पनि जाँच हुन्छ। अमृत स्किम दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङमा लागू हुँदैछ। दार्जिलिङमा त 2016मा भएको 216 करोड रुपियाँ भारत सरकारले दिएको, 16 इन्चका मोटा मोटा पाइप मात्रै छन्, पानी भन्ने त्यसमा एक थोपो अहिले पनि छैन। अर्को पञ्चायतमा पसेको पैसा 14 फाइनेन्स कमिसन, 15 फाइनेन्स कमिसनको पैसा पहाड आयो 200 करोड भन्दा बेसी भर्खरै मात्रै। तर त्यो फन्ड कहाँ गयो कसैलाई अत्तो न पत्तो। अहिले बुझ्दै लाँदा त गोपाल लामाको प्रचार प्रसारमा पो खर्च हुँदै रहेछ। र हाम्रा इन्डिपेन्डेन्ट र भारतीय जनता पार्टीका सबै क्यान्डिडेट जित्नेहरूले 1 रुपियाँ पनि पाएका छैनन्। त्यो फन्ड पनि डाइभर्ट भएको रहेछ, त्यसको पनि जाँच हुन्छ। किनभने सीबीआई आह्वान गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। यो पुलिस दाईहरूले पनि आफ्नै मान्छे भएर कति टीएमसीलाई सघाएको हो। अलि त कुरा बुझ्नु नि, वातावरण चेन्ज हुँदैछ, परिवर्तन आउँदैछ है। बुद्धि नपालाको हो कि? फेरि पनि निवेदन गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। भारत माता की जय, गोर्खा। होइन, अब एकछिन एक्सर्साइज गर्नु पर्यो, हात माथि गर्नु त। यहाँबाट कलकत्तासम्म फर्कियोस् जोस्, ममता दिदी त्यहाँ सोचोस् भुइँचालो कहाँबाट आयो भनेर। जय गोर्खा, जय गोर्खा। यो बिचका दाजुले हात उठाउनु, टोपीवालाले दाजु हात उठाउनुपर्छ। यसै सजिलो छैन नि टीएमसीलाई हराउन, अलिक फुक्नुपर्छ। जय गोर्खा, जय गोर्खा। धन्यवाद। सर्वप्रथम तपाईँको मायाले गर्दा मैले पुनः दोस्रोचोटि टिकट पाएको हुँ। अनि यो सुकिया पोखरी, यो ठाउँ, यो बजारमा आउँदा मलाई हर बार यस्तो लाग्छ म आफ्नै घर ठाउँमा आए जस्तो मलाई लाग्छ। मलाई 2019 मिनु दिदी छिन् यहाँ कहाँनिर बसाएर टिका लगाएको मलाई अहिले पनि याद छ। र मेरो घर परिवारका सम्पूर्ण जनतालाई न्यानो अभिवादन टक्राउँदै बेसी कुरा म राख्दिनँ, छोटकरीमा केही कुरा भन्न चाहन्छु। अब टिकट पाइयो, क्यान्डिडेट भइयो, यत्र हाम्रा सहयोगी दलका नेतृत्वगणहरू मञ्चमा बस्नुभएको छ, उहाँहरूको सहायता र सहयोग छ। अब एमपी पनि कन्फर्म भइसक्यो। अब यो गोर्खाले फेरि पार्लियामेन्टमा पुग्नेवाला छ। र अब 2019मा एउटा रहर पनि थियो, अब एउटा पोलिटिसियन के हुन्छ हेरौँ भन्ने एउटा मनमा चाहना र इच्छा पनि थियो। तर अब यो 2024मा चाहिँ म रहरले होइन, मेरा जातिका करले आएको हुँ। र अब 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ।
2019मा पनि हामीले आशा गरेका थियौँ, केही कारणवश अलिक ढिलो भयो, तर म मेरो जातिको चौकीदार हुँ, म छाड्दिनँ। जबसम्म दार्जिलिङ तराई डुवर्सको जनताले न्याय पाउँदैन तबसम्म मैले पार्लियामेन्ट फर्काइ गरेको हुन्छु। र मेरो भनाइ स्पष्ट छ, यहाँ अमित थापाको संविधान चल्दैन, यहाँ ममता दिदीको संविधान चल्दैन, यहाँ बंगाल पुलिसका दमनकारी नीति चल्दैन, यहाँ हामीहरूलाई आफ्नै दार्जिलिङ पुलिसको खाँचो छ। त्यसैले म भन्छु, भारतको संविधान यो दार्जिलिङ तराई डुवर्समा लागू भएको हुनुपर्छ, त्यो हामीहरूको संकल्प हो। र मेरो जाति र मेरो ठाउँले न्याय पाएको हुनुपर्छ। कसैले भन्छन् भूमिपुत्र भनेर, म खाँटी भारतीय हुँ, म खाँटी गोर्खाको छोरो हुँ, म खाँटी भूमिपुत्र हुँ। हो, म मान्छु मेरो जन्मथलो भने मणिपुर हो, तर मेरो कर्मथलो, मेरो आमा भने यो दार्जिलिङ तराई र डुवर्स हो। र जसरी भगवान कृष्ण मथुरामा जन्मे, उहाँको कर्मथलो द्वारिका थियो। जसरी नरेन्द्र भाइ मोदीजी गुजरातमा जन्मिनु भयो, उहाँको कर्मथलो भने हाम्रो बनारस भारतको सांस्कृतिक राजनीति हो। त्यसरी नै मेरो कर्मथलो भने यो दार्जिलिङको मेरी आमा हो। किनभने तपाईँ र मेरो रगतको साइनो छ, तर यो रगत भने तपाईँ र मेरो चाहिँ मिल्छ, ममता दिदीको कालो रगत र हामीहरूको रातो खुन मिल्दैन। मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्दैन। त्यसैले म भन्छु, म बाँचुन्जेल पनि गोर्खाली हुँ, मर्दा पनि म गोर्खाली हुँ, मरिसकेपछि पनि मेरो खरानी भने गोर्खाली नै हो। अब राम्रो खबर आउँदैछ, यही 25 अप्रेलमा सीबीआई आउँछ अरे, खदा बचाएर राख्नुहोस्। सीबीआई र ईडीलाई स्वागत गर्नु छ हामीहरूले। स्वागत गर्ने कि नगर्ने भन्नुहोस् त? हाम्रा योग्य जति पनि युवा साथीहरू छन् उहाँहरूको स्वाभिमानमाथि खेलवाड र खेलाजी भएको छ कि छैन भन्नुहोस् त? उहाँहरूले न्याय पाएको हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? अब न्याय कसले दिने? पैसा थाप्ने सिन्टेक्स बाबाले त न्याय दिँदैनन्। उसो भए अब न्याय भन्ने भारत सरकारको जाँच एजेन्सी सीबीआई र ईडीले मात्रै दिन्छ। 53 यो अङ्ग्रेजहरूले बनाएका थिए, गोरेले बनाएका थिए। त्यो कानुन यस्तो प्रकारले बनाएको थियो कि जुन मालिक या म्यानेजर हुन्छ त्योसँग फुल पावर थियो र सरकारसँग पावर थियो र ट्रेड युनियनका साथीहरूसँग पावर थियो। तिनजना मिलेर जे गर्न चाहे त्यही हुन्थ्यो। अब प्लान्टेसन लेबर एक्ट समाप्त भयो, त्यहाँ छैन अब त्यो प्लान्टेसन लेबर एक्ट। जसरी कुनै जमिनमा एउटा अवधिभन्दा लामो समयसम्म कुनै व्यक्ति बस्छ भने उसका दखलमा भएको जमिनको मालिक उही हुन्छ। यो चिया कमानमा मेरा बाउ र आमा बसेको 100 सालभन्दा बढी भएको छ र यो चिया कमानमा जति पनि जमिन मेरा दखलमा छ त्यो मेरा बाउको हो, मेरी आमाको हो। 5 डेसिमल नथाप्नुहोस्, कसैले थाप्दै गर भनेर आउँछ भने पड्काइदिनुहोस्। त्यहाँबाट चालक दलका साथी हाम्रा दाजुहरूलाई म बिर्सिन सक्दिनँ। यो टाइल्स पनि मैले लगाइदिएको है। यहाँ सुकिया पोखरीमा एउटा टोयलेट पनि बनिँदैछ पब्लिकका लागि 5 लाख रुपियाँको। म अहिले त पढेर सुनाउँछु यहाँ 2 करोडको के के काम हुँदैछ भनेर। र चालक दलका हाम्रा दाजुहरूलाई पनि म सम्मानका साथ भन्न चाहन्छु, तपाईँहरूलाई पनि दुःख परेको छ। यो बार बार बङ्गाल पुलिसले डन्ठा उठाएर चालक दाजुहरूलाई सताउने काम गर्दछ, यो बन्द हुनुपर्छ, नभए म डन्ठा भाँचिदिन्छु। यो पुलिसको डन्ठा चोरमाथि चोरलाई पक्रिनका लागि दिएको हो, आतङ्कवादीलाई पक्रिनका लागि दिएको हो, असामाजिक तत्त्वलाई पक्राउनका लागि दिएको हो, गुन्डागर्दी गर्छ भने त्यसलाई ठोक्नका लागि दिएको हो।
दाईको गाडीमा ठोक्न या उसको झारमा ठोक्नका लागि यो डन्ठा दिएको होइन, भाँच्नु नपरोस्, यो कुरा याद राख्नुहोस्। म डराउँदिनँ, किनभने कसैको एक रुपियाँ मैले खाएको छुइनँ, मेरो अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, चारैतिर मेरो जाति मात्रै छ, मेरा चालक दलका दाजुहरू मात्रै छन्। र यो स्पिड मिटर किन भन्छ, जीपीएस किन भन्छ, आफ्नै बीजेपीएमको नेताका दोकानबाट किन भन्छ, अनि फाइन पनि लगाउँछ। यो प्रथा बन्द हुनुपर्छ। चालक दाजु भनेको हामीहरूको गुरुजी हो, हामीहरूको शिक्षक हो। हामीलाई दुःख पर्दा एक ठाउँदेखि अर्को ठाउँ पुर्याइदिन्छ, बिमारी पर्दा अस्पताल पुर्याइदिन्छ, केही सामान किन्नु पर्दाखेरि दार्जिलिङ बजार पुर्याइदिन्छ र मेरो परिवारको सदस्य हो, उहाँहरूले पनि सम्मान पाएको हुनुपर्छ। र आउँदो दिनमा सिलगढीदेखि लिएर दार्जिलिङ, खरसाङ, सोनादा, मिरिक सम्पूर्ण ठाउँमा म तपाईँहरूका लागि बस्ने ठाउँ बनाइदिन्छु, बसेर दिउँसोको भात खाने ठाउँ बनाइदिन्छु। यो तपाईँहरू निश्चिन्त बस्नुहोस्। र यो पालि त म बुझ्दै जाँदा त मेरो सबभन्दा ठुलो एम्बेसेडर फ्रेन्ड र मेरो लागि प्रचार गरिदिने त हामीहरूका चालक दल र एक सर्भिसम्यान हुनुहुँदो रहेछ। र त्यसरी नै अब टिस्टा फ्लडका लागि ममता दिदीले घोषणा गरिन् 25 करोड रुपियाँ मैले दिएँ भनेर। अब अनित थापा दाजुले बताउनु पर्यो त्यो 25 करोड रुपियाँ टिस्टा फ्लडको कहाँ गयो भनेर, किनभने घर भन्ने 500 बनिने थियो तर एउटा पनि बन्नेको छैन। 500 घर खोइ टिस्टाका बाढ पीडितले सोध्दैछन्, तिमीलाई पाप लाग्छ। पोहोर परारको 2019 को भन्दा कम्ती भोट पाउँछौ, किनभने यो हामीहरूको फ्लड पीडितको तिमीलाई पाप चढ्नेवाला छ, यो कुरा याद राख्नुहोस्। अर्को यो भोलिन्टियर प्रथा मैले त यही दार्जिलिङमा मात्रै देखेँ। पुलिस पनि भोलिन्टियर अरे, टिचर पनि भोलिन्टियर अरे, यहाँ स्थायी भन्ने त केही पनि छैन। जिटिएका हाम्रा कर्मचारी पनि अस्थायी अरे, स्थायी भन्ने केही छैन। यो अस्थायी प्रथा बन्द हुनुपर्छ, सबै कुरो यहाँ स्थायी हुनुपर्छ, चाहे त्यो स्थायी राजनीतिक समाधान होस् या हामीहरूका पुलिस दाईहरू हुन् या हामीहरूका शिक्षक हुन् या जिटिएका हाम्रा अधिकारीहरू हुन्। पैसा लुट्ने अहिले पनि चलन चलिरहेछ। फरेस्टमा बसोबास गर्नेले न्याय पाएको छैनन्। फरेस्ट राइट एक्ट 2006 कानुन पारित भयो, बङ्गालमा लागू भएन। ऊ तलतिर दार्जिलिङ कटिसक्दाखेरि तपाईँको जलपाइगुडीमा लागू भयो, तर पहाडमा लागू भएको छैन। उसो भए के गर्ने त? अब यो 26 तारिक भोट हुन्छ, 4 जुनमा त्यसको रिजल्ट आउँछ। बुझ्दै गएको यो एनडिटिभीलाई सोद्धा पनि हुन्छ, बङ्गालमा 30 भन्दा बढी सिट बीजेपीको आउँदैछ। अनि त्यहाँबाट भारत सरकारले यो टीएमसीमा लगाइराखेको आइसियुमा बस्दाखेरि लाउने अक्सिजन निकालिदिन्छ। अनि म भने लगत्तै दार्जिलिङ चढेर यो आइसियु भित्र राखेर जुन बीजेपीका नेताका मुखमा भेन्टिलेटर हालेको छ त्यो म खोसिदिन्छु, त्यहाँबाट सबै शेष हुन्छ। अनि यो प्रकारको राजनीति यो पहाडमा बन्द हुनेछ। एउटा मैले सुन्नमा आयो स्वास्थ्य साथी कार्ड बनिएको छ अरे, तर त्यो कार्ड चल्दैन अरे। हो कि होइन भन्नुहोस् त? चल्दैन नि। अब 4 जुनको उपरान्त आयुष्मान भारत कार्ड पाउँछु, 5 लाख रुपियाँसम्मको इलाज भारतका कुनै पनि ठाउँमा गएर तपाईँले गर्न पाउनुहुनेछ। अब चामलमा भोट हाल्नु हुँदैन भन्दैछन्। हामी त स्वाभिमानी मान्छे, अरू कसैले गरेको छ भने ब्याजसम्म फिर्ता गरिदिने हामीहरू गोर्खा हौँ। दुःख परेका बेलामा, कोभिडका बेलामा लुट्नुपर्ने अवस्था थियो, त्यतिखेर मोदीजीले गोर्खालाई याद गरेर दुईटा इन्जेक्सन पठाएको हो कि होइन भन्नुहोस् त? हाम्रा गरिब दुखी चिया कमानमा काम गर्ने आमा बुबाहरू भोकै सुत्नु नपरोस् भनेर 5 किलो चामलको प्रथा अहिलेसम्म चलिरहेछ, 2029सम्म चल्छ, खाँचो भयो भने अझै लामो पनि चल्नेवाला छ। र चामल भन्ने हामीहरूको भुँडी भरेको छ, बिर्सिनु हुँदैन। कमलको फुल हामीहरूले फुलाउनु पर्छ। टुरिज्मलाई बढाउने, चिया कमानमा ESI अस्पताल खोल्ने, होमस्टेलाई अझै बढाउने र 26 अप्रेलमा कमलमा भोट हाल्ने। अब नम्बर भने 3 नम्बर हो। 3 नम्बरमा गएर बटन दुई खेप थिचिदिने, मेसिन बिग्रे पनि बिग्रियोस् लाग्छ भन्दै एउटा दनक दिने हो टीएमसीलाई, अर्को दनक दिने हो बीजेपीएमलाई। त्यही भएर हामीहरूले दुई खेप थिच्नुपर्छ, दुई खेप दनक दिनुपर्छ। र अब कमल फुल र एउटा काँडे फुल छ। अब दुईटैको परिभाषा हामीले बुझ्नुपर्छ। कमल फुल भन्ने गोर्खा जातिलाई फुलाउने फुल हो, गोर्खा जातिलाई माया गर्ने फुल हो। कमल फुल भने भगवानलाई चढाउने, अर्पित गर्ने फुल हो। अर्कोपट्टि के छ? बोक्सी फुल छ। त्यो बोक्सी फुल चढाउन मिल्दैन। गोर्खा जातिलाई मास्छ, चिया कमान मासेको छ। 15% मालिकलाई दियो, 5 स्टार होटल खोल्यो, हामीलाई चाहिँ 5 डेसिमल अरे। तिमीहरूको खेद्ने बेहोरा र बानी अहिलेसम्म हराएको छैन। अब पहाडले एक मुठ भएर टीएमसीलाई पहाडबाट खेद्नेवाला छ। बीजेपीएमलाई चाहिँ होइन है, बीजेपीएमका त एक दुईवटा मात्रै छन्, उनीहरू आफै भागिहाल्छन्, अरू त हामीहरूकै आफ्नै मान्छेहरू हुन्। त बुझ्नुपर्छ नि। र त्यसरी नै मैले अघि पनि भने, अब यो पुलिसको दमनकारी नीति समाप्त हुनुपर्छ। मलाई बेला बेला अफसोस लाग्छ, काश 2017मा यो गोर्खा जातिको एमपी म भएको थिएँ भने मेरो आमाको कसम एउटा पनि गोर्खा जाति शहीद हुन दिने थिइनँ म। मलाई दुःख लाग्छ, हाम्रै आफ्नै दाजुभाइको रणनीतिले गर्दाखेरि, षड्यन्त्रले गर्दाखेरि 13 जना हामीहरूले मान्छे गुमाउनु परेको छ। र यो पुलिसको दमनकारी नीति 2017 देखि अझै बढेर गएको छ। म खबरदार गर्न चाहन्छु, यो मेरो जनता हो, यो मेरो परिवार हो, कुनै बङ्गाल पुलिसले छुन्छ भने म मान्दिनँ। भारतको कानुन समान लागू हुन्छ, पुलिस माथि पनि कानुनी कारवाही हुन सक्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले आफ्नो जाति हेरेर माया गर्नुहोस्, माथि फुपूको कुरा सुनेर डन्डा नदेखाउनुहोस्।